यहाँ पुलिसलाई आज यतातिर आएको, इटहरी जानुपर्ने भयो, इटहरीसम्म छोड्दै भनेर पुलिसको गाडी मगाउँछु भनेको छु। त्यो गाडी हाम्रै भइहाल्यो। अनि त्यहाँ उर्लाबारीबाट पनि त्यो केटाहरू त्यहाँ मगाउने सर,
इटहरीमा।
इटहरीमा सर। अनि यसलाई पनि लिएर जाउँ सर।
उसो भने उर्लाबारी, सुन न मेरो कुरा,
अब सर सर सर
इटहरीमा भन्दा उर्लाबारीबाट मगाउनुपर्छ भने हामी उर्लाबारी नै, उर्लाबारी मोरङ पऱ्यो होइन।
हजुर सर, हो
अब हामीले इटहरीको त्यहाँको पुलिसलाई हामीले केही पनि भनेको छैन, हामीलाई सहयोग गर्ने कि मोरङको कि उसको हो।
हजुर सर, हजुर
यसलाई कुटेर पहिला मारेको फर्स्ट क्राइम सिन पनि मोरङै हो नि त।
मोरङ हो सर, उर्लाबारीतिर
मोरङ भनेपछि उर्लाबारीतिर हो भनेपछि त्यो उर्लाबारीमा जाउँ होइन, त्यहीँ बोल्नु त्यो केटाहरूलाई पनि त्यतातिर साइड पनि पर्छ, त्यहाँ ठिक हुन्छ होइन भनेर त्यहाँ गर्ने मोरङको पुलिस गाडीले
सर। यसको फेरि त्यो गाडीमा तेल एक लाइन मात्रै छ, अरू कुनै पनि खुलेको छैन यहाँ अहिले। गाडीमा तेल एक लाइन मात्रै छ। त्यो उर्लाबारीसम्म पुग्छै पुग्दैन यहाँबाट। उर्लाबारी कति किलोमिटर छ कुनै यहाँबाट?
उर्लाबारी इटहरी नै 18 किलोमिटर होला त्यहाँबाट।
हजुर त्यस्तो छ। अब यसमा 8-9 लिटर जति होला त्यसरी तेल यसको
9 किलो भने त पुगिहाल्छ नि, 9 किलो भने 10को दरले पनि 90 किलोमिटर जान्छ, पुग्छ
पुग्छ होइन हजुर? भनेपछि लैजाउँ सर यसलाई उर्लाबारी।
उर्लाबारीलाई।
उर्लाबारी लगेर
उर्लाबारी लगेपछि फर्स्ट क्राइम सिन त्यही हो।
दुईटा केटालाई लिनु पऱ्यो। त्यो मेन केटा कन्फर्म भएन सर त्यसो भए फेरि।
यो साल यार यता उता किन गर्ने, गाडी चाहिँ धरानमै पुगिहाल्यो, धरानमै गर्ने।
भोलि त्यसलाई हान्नु पऱ्यो भनेदेखि त धरानमै हान्नुपर्छ, त्यही यता माथि जङ्गलतिर लगेर हान्नुपर्छ भोलि
त्यो सबभन्दा त्यसलाई हान्ने सबभन्दा राम्रो ठाउँ भनेको
सर।
त्यही हो कि त्यो धरानको अघि मैले भनेको ठाउँतिर राख्ने, त्यो पुलिसको नजरबाट त्यहाँ पर्छ ठाउँ त्यहाँ राख्ने गाडी।
सर सर
अनि त्यसलाई चाहिँ
यतातिर होटलमा राख्ने सर।
म त्यसलाई केटालाई के भन्नु पऱ्यो अहिले भने हामी होटलमा बसौँ, होटलमा बस्यौँ, मान्छे बसौँ होटलमा बस्यौँ, केही पनि नगरौँ भनेर त्यसलाई लिएर होटलमा जाउँ पहिला होइन।
सर हजुर मान्छे बोलाउँ भने सर। सर सर
गाडी लगेर त्यही अघि मैले भनेको ठाउँको छेउछाउतिर राखौँ।
हजुर सर।
अनि लोकल पुलिसले सेक्रेटली चाहिँ ल यो गाडीलाई चाहिँ वाच गरेर बस्छ यो गाडी।
गाडी त सर, गाडी त यहीँ भए पनि फरक पर्दैन सर त्यसो भए त। यहीँ नजिकै छ पुलिस होइन हजुर? यहाँबाट 100 मिटरमा पुलिस छ। त्यहाँ म भन्छु त्यसलाई गाडी वाच गरेर।
होइन पुलिसलाई भन्नु, त्यहाँ लोकल पुलिसलाई पनि एकजना मात्रै सिभिलमा वाच गरेर राख्ने हो।
हजुर
त्यहाँको डिएसपीलाई भनेर एउटा एकजना मात्र सिभिलमा पठाइदिने यहाँ फलानामा भनेर बोलाउँदो दुईवटा गाडी एकजना सिङ्गल पठाइदियो भनौँ होइन।
सर
त्यसले सिङ्गल आउँछ। अनि त्यसलाई चाहिँ नभए त्यो डिएसपीलाई के भनौँ भने त्यो यति नम्बरको गाडी त्यो पार्किङमा छ, हामी यहाँबाट हिँड्यौँ।
सर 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 नभए हामी तिनजना छ सर, पाले पाले हामी नै बस्छ सर।
एकजना सुन न, मैले अर्को कुरा, हाम्रो त त्यहाँबाट गाडी मुभ गराउने भनेर त्यसलाई दोहोरो बनाउनलाई हो नि त।
हजुर हो
दोहोरो त जहाँ पनि गर्नु भइहाल्छ नि, गाडी त्यहाँ राख्यो होइन। अनि हामीले यसलाई खोज्दै जाने क्रममा कुनै ठाउँमा भेट्यौँ त्यहाँ हाल्नु सिक्यो त।
लास यहीँ छ, गाडीमै छ, अरू कसैलाई थाहा छैन।
लास गाडीमा छ, लास गाडीमा छ ल।
त्यो पनि लिएर गइन्छ, त्यो पनि लिएर गइन्छ, लास निकालिन्छ होइन सर? अनि त्यहाँ हान्ने त हो हान्ने त
त्यही भएर अहिले किनै होस् होइन, यताउता नचाउ शङ्का गर्ला त्यसले।
यहीँ हो।
त्यसलाई के भन्नु भने तँ चाहिँ हामीसँग होटलमा जाउँ, यतै यताउता लिएर बोकेर नहिँड्नु, यताउता बोकेर हिँड्नु भन्छ हुन्छ। यो धरानमै अहिले कतै एउटा होटल खोजेर होटलमा बस्छु, गाडीमा लक गरेर छोड्नु के फरक पर्दैन। अनि पछि त्यो आएपछि हामी बिल भइसकेपछि अलिक कसो गरौँला भनेर त्यसलाई त्यहाँबाट हटाउँ होइन, एउटा होटलमा लिएर तिमी त्यो केटा गएर होटलमा मजाले आरामले बस। त्यो केटो नभाएको छ है, त्यो भाग्यो भने फेरि हामीलाई कोही पनि हुँदैन हामीसँग।
हजुर हजुर सर, हजुर भाइ भेट्ने सँगै हुन्छ अब,
अनि त्यसलाई होटलमा गएर बस्नु होला होइन, हामी गएर एउटा होटलमा होटलमा बसौँ,
कन्फिडेन्स नै छ। हजुर हजुर कन्फिडेन्स सँगै सुत्ने हो सर गएर अब।
गएर सँगै सुत्यो पनि भएन, फेरि त्यो बोलाउनु पऱ्यो, डिल गर्नु पऱ्यो। अनि त्यो केटाहरूलाई, त्यो दुईजना उर्लाबारी केटाहरूलाई भने पनि जसरी पनि ल्याउनु पऱ्यो, उर्लाबारी मान्छे पठाएर ल्याउने कि जे गर्नुपर्छ गर्ने त्यहाँनिर होइन।
हुन्छ सर, हुन्छ।
अनि त्यो गाडीमा चाहिँ फोन गरेर डिएसपीलाई चाहिँ त्यो गाडी मान्छे पुलिसले त्यहाँ लोकल पुलिसलाई नलगाए एउटा सिभिलमा कोही मान्छेलाई त्यो गाडी त्यहाँ छ, त्यो गाडी त्यहाँ वाच गरेर बसिरहेको भनेर भन्नु, अनि एउटा केटा लगाइदिने त्यो गाडी त्यहाँबाट म भन्नु एउटा सिभिलमै उसो केटाले वाच गरेर बस्नु भनेर लगाइदिने होइन।
हजुर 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 हजुर
त्यो गाडीभित्र चाहिँ त्यस्तै शङ्कास्पद छ, त्यो चाहिँ अहिले एकछिन गर्न आउँदा डिएसपीलाई त्यतिसम्म भनिदिइराख्ने होइन।
हजुर।
हामी चाहिँ अब ससपेक्ट बदमासहरूलाई ससपेक्टहरूलाई समाउनुपट्टि लागिरहेको छौँ।
हजुर।
तिमीलाई सर आयो भने भन्छु भने त्यो डिएसपीलाई त्यति भनिदिएर तिमीले चाहिँ त्यो मान्छे लिएर कोठामा ल्याएर गएर होटेलमा गएर बसेपछि, अनि होटेलमा बसेपछि त्यसलाई चाहिँ आइज अब भनेर छिटो बोलाउनु पऱ्यो भनेर भन्नु, त्यो गुन्डाबारी केटालाई बोलाउने, यसलाई पनि बोलाउने।
हजुर। हजुर। हजुर।
अनि यो एउटा मात्रै समातेर भएन, अरू पनि समाउनु पऱ्यो ससपेक्ट होइन।
हजुर सर।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो यिनीहरू चाहिँ भाग्नु भएन, त्यसरी मिलाउनु पऱ्यो है त।
हुन्छ सर, हुन्छ।
त्यही गरौँ ल।
हस् हस्।